भ्रष्टाचार विरुद्ध राप्रपाको महाअभियान, भिजिट भिजा, ललिता निवास, वाइट बडी, ओम्री सबै काण्डको फाइल खोल्न राप्रपाको अख्तियारलाई ज्ञापन पत्र। दल बल सहित राप्रपा टोली पुग्यो अख्तियारमा। दर्शकवृन्द, सरकारले भ्रष्टाचार गर्ने अभियान चलाइरहँदा राप्रपाले भ्रष्टाचारको फाइल खोल्ने महाअभियान चलाएको छ। खास गरी ओली, प्रचण्ड, देउबा जस्ता भ्रष्टाचारका ठूला मान्छेहरूलाई कटघराको जालमा पार्ने नयाँ रणनीतिको रूपमा राप्रपाले यो अभियान चलाएको दावी गरिएको छ। राप्रपाले शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा राप्रपा नेता कार्यकर्ता शुक्रबार दिउँसो अख्तियारको केन्द्रीय कार्यालय टंगाल पुगेका थिए। राप्रपा राजनीतिक नेतृत्वको संरक्षण र संलग्नता बिना भ्रष्टाचारका ठूला ठूला काण्डहरू सम्भव नै छैन भन्दै भ्रष्टाचारका सबै काण्डहरूको शीघ्र अनुसन्धान र कारबाहीको प्रक्रिया तदारुकताका साथ अघि बढाउन आयोगको ध्यान आकर्षण गराउन तथा दबाब दिन अख्तियारको केन्द्रीय कार्यालय आएको बताएको छ। राप्रपाले सबै भ्रष्टाचारको छानबिन र कारबाहीको माग गर्दै अख्तियार पुगेर ज्ञापन पत्र पेश गरेको हो। अध्यक्ष लिङ्गदेल नेतृत्वको टोलीले नेपालमा भ्रष्टाचार महामारीको रूपमा फैलिँदै गएको र आयोगको वार्षिक प्रतिवेदन अनुसार मात्र पनि भ्रष्टाचारका उजुरी मुद्दाको संख्या र दाबी रकम बढ्दै गएको अवस्थाले त्यसको पुष्टि गरेको बताएको छ। ज्ञापन पत्रमा भनिएको छ, सरकारका मन्त्रीहरूको भ्रष्टाचारमा संलग्नताका तथ्यहरू एकपछि अर्को गरी सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा लाग्छ मन्त्रीहरू एक अर्कामा कसले छिटो र धेरै कमाउने प्रतिस्पर्धा चलिरहेको छ। अझ प्रमुख आयुक्त स्वयंले भ्रष्टाचारको रकमको डिल विदेशमै हुने गरेको भनाइले पनि नेपालमा हुने भ्रष्टाचारको तह र व्यापकता प्रष्ट पार्छ। भ्रष्टाचारका विषयमा छानबिन र मुद्दा दर्ताका कामहरू प्रशस्त हुँदै गइरहँदा पनि ठूला भ्रष्टाचारका काण्डहरू जस्तै सुडान घोटाला, ललिता निवास, वाइट बडी काण्ड, क्यान्टोनमेन्ट, ओम्री, एनसेल लगायतमा राजनीतिक नेतृत्व छानबिनको दायराबाट बाहिर पर्नुले आयोगको निष्पक्षता तथा प्रभावकारितामाथि गम्भीर प्रश्न उठाएको ज्ञापन पत्रमा उल्लेख छ। राजनीतिक नेतृत्वको संरक्षण र संलग्नता बिना यस्ता ठूला भ्रष्टाचार कर्मचारी संयन्त्रबाट मात्र हुन नसक्ने भन्ने कुरामा विश्वास गर्न नसकिने पनि उल्लेख गरिएको छ। भ्रष्टाचारको मुख्य जरो र छाता राजनीतिक क्षेत्र नै भएकोले त्यसलाई छानबिन तथा कारबाहीको दायरामा नल्याएसम्म सानातिना कारबाहीले मात्र सेवा प्रवाह, सुशासन र भ्रष्टाचारमा सुधार हुन सक्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर रहेको छ।